यो शङ्ख कसले दान गर्यो त हाम्रो मन्दिरमा? पहिले म यसलाई बजाएर हेर्छु है। राम्रो बज्दो रहेछ है। अस्ति शिवरात्रिको दिन हाम्रो गाउँको कपिल नेवार दाजु र उहाँको श्रीमती ज्योति नेवारजीले हाम्रो गाउँको गङ्गेश्वर शिव मन्दिरमा ल्याएर यो शङ्ख दान गर्नुभएको है। हेर्नुहोस् है, यो शङ्ख हामीहरूको मन्दिरमा शङ्खको अलिकति अप्ठ्यारो भइराखेको थियो। एउटा शङ्ख छ, अलिक बज्दैन थियो राम्ररी। गुरुजीलाई, मन्दिरको गुरुजीलाई त्यो शङ्ख फुक्नु निकै कष्ट पर्थ्यो। र उहाँले एक दिन मसँग सल्लाह गर्नुभयो र शङ्खको कुरो हुँदाखेरि उहाँहरूले यो शङ्ख लिएर अहिले दान गर्नुभएको छ। पहिले फर्स्ट त उहाँहरूको जीवनमा फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्, यश होस्, विजय होस्, लाभ होस्, शान्ति होस्, समृद्धि होस्, सधैँभरि उहाँहरूको घरमा शान्ति मिलमिला होस्, यही नै मेरो आशीर्वाद छ। र म के भन्न खोज्दैछु भने हाम्रो गाउँको मन्दिर होस् वा अरूतिरको मन्दिर होस्, प्रत्येक व्यक्तिले एउटा बानी बसाउनुहोस् है। त्यसमा मेरो केही फाइदा छैन है। एउटा बानी के बसाउनुहोस् भन्दाखेरि आफ्नो छोराछोरीको जतिखेर जन्मदिन आउँछ नि, तपाईँहरूले मन्दिरमा लिएर आउनुहोस्, बिहान मन्दिरमा ल्याउनुहोस्, बालबच्चाहरूलाई आफ्नो त्यो जन्मदिनको दिन भगवान्सँग आशीर्वाद दिनुहोस्। र मन्दिरमा हामीहरूले केही एउटा जन्मदिनको दिन दिने एउटा बानी बसालौँ। जे सक्छौँ, शङ्खै भन्ने छैन, जे सक्छौँ। मन्दिरमा धेरै वस्तुको हामीहरूलाई आवश्यक हुन्छ, जस्तो फ्यानको आवश्यक हुन्छ, चटाइको आवश्यक हुन्छ, वाइपरको आवश्यक हुन्छ, झाडुको हामीहरूलाई आवश्यक हुन्छ, दियो जलाउनलाई तेलको आवश्यक हुन्छ, बातीको आवश्यक हुन्छ, चौकीहरूको आवश्यक हुन्छ, डस्टबिनको आवश्यक हुन्छ, धेरै वस्तु हामीलाई आवश्यक हुन्छ है। जे पनि हामी सक्छौँ, जे सक्छौँ, केही सकिँदैछौँ भने भगवान्लाई भोग लगाउनलाई प्रसाद चाहिन्छ, केही मिश्री भए पनि आदिको ल्याएर हामीले त्यसरी जन्मदिनको दिन चढायौँ भने के हुन्छ भन्दाखेरि एक त आफ्नो छोराछोरीको लागि, आफ्नो लागि राम्रो भयो, मन पनि खुसी भयो, हामीले भगवान्को चरणमा लगेर केही चढायौँ। अर्को कुरो मन्दिरको पनि डेभलप भयो, राम्रो भयो। म चाहिँ यही भन्छु है, म चाहिँ छोराछोरीको जन्मको दिनमा त्यस्तै गर्ने गरेको छु र तपाईँहरूलाई पनि भनेको त्यस्तो खालको गर्नुहोस्। त्यसमा हाम्रो केही धेरै खर्च हुने छैन। ठुल्ठुलो वस्तु हामीले दिनु पर्दैन, जस्तो शङ्ख धेरै पर्छ, तपाईँलाई शङ्ख दिनु भनेको होइन, सानसाना वस्तु पनि छन् नि, त्यस्ता खालका दिनुहोस्। यसमा मेरो केही निजी मेरो लाभ छैन है, मैले मन्दिरको लागि भनेको, कसैले फेरि अन्यथा नलिनु होला। र सबैजनाले हामीहरूको कपिल नेवार र उहाँको श्रीमती र उहाँको परिवारलाई आशीर्वाद दिउँ है, उहाँको जीवनमा यस्तै फलोस् फुलोस्, उन्नति होस् र उहाँहरूको यस्तै धर्मकर्ममा मन लागिराखोस् भनेर है। राधे राधे।
राधे राधे।